45।
16 वर्षको हो नि म चाहिँ भर्खर भर्खर 16को हो।
ल गीता मिस के गर्न आँट्नु भएको?
यो पानी भर्ने खेल हो सर, यो 4-5 को लागि हो, रोचक खालको गेम।
कति कक्षाका लागि? 4-5 को लागि। ल ल, तपाईँको नेतृत्वमा यो गेम सफलतापूर्वक सम्पन्न होस्, शुभकामना।
हस्।
ल यो फोटो चाहिँ हाम्रो कालिका माविको पेजमा यो पुनर्जन बुढो भइन्जेलसम्म पनि उसले हेर्न पाइरहोस् भनेर मैले फोटो खिचेको, भिडियो गरेको। पुनर्जन पछि पनि उसले हेर्न पाउँछ क्या, फोटो खिचिराख्यो भने, होइन?
0.85 6.0 6 ball 0 6 0 ball 6 6 ball 0 point 16 and 15. Yes, in. Yes, in.
पनि त्यति अब सहज छैन र यो खेल आफै पनि खेल्न अलिक अप्ठ्यारो क्या है, खेल्न नसकिने जस्तो सुकै ज्यान भएकोले यस।
He loves me. I love my sister. She loves me. Mommy and Daddy, Grandpa and Granny, brother, sister and me, brother, sister and me. Together we make a family. Together we make a family, a happy, happy family, a happy, happy family.
यस्तै अन्य अतिरिक्त क्रियाकलापहरूमा पनि सहभागी भई फेरि आफ्नो स्थान हासिल गर्न हौसला प्रदान गर्दछु। हाम्रो विद्यालयको तर्फबाट यही शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालको लागि नयाँ खेल, त्यसैले गर्दा यो धेरै ठाउँमा अपरिचित पनि छन्। बजारतिरका व्यक्तिहरूलाई सोद्धाखेरि के हो सेपाक ताक्रो भन्ने पनि सुनिन्छ। यो यस्तो गेम पनि होइन। एउटा बल किन्नलाई 1500 देखि 2000 लाग्छ। खेल त्यत्रो टिक्दैन पनि त्यो काटी फुसेपछि एकदमै त्यो ड्यामेज भइजाने, नेट पनि त्यत्तिकै 3000 3500 लाग्छ। त्यसैले यो सेपाक ताक्रो खेलमा वार्षिक रूपमा हाम्रो आम्दानी राम्रै गइरहेको अथवा हाम्रो राम्रै खर्च भइरहेको कुरा म विद्यार्थी भाइ बहिनीहरूलाई अवगत गराउन चाहन्छु। त्यसपछि यो बिल्कुल नयाँ खेल भएकोले गर्दाखेरि धेरैजसो यसमा हामी नेपालमा कोही पनि पोख्त त्यत्रो व्यावसायिक रूपमा त्यत्रो दक्षता हासिल गरेका हामी पाइन्नौँ। तर विगत केही वर्ष।
पानी भर्ने खेल र रङ भर्ने खेल। त्यसै गरी 5 कक्षाभन्दा माथिका भाइ बहिनीहरूलाई महिला र पुरुषतर्फ अलग अलग सेपाक ताक्रो खेल सम्पन्न गर्यौँ। यस खेलमा तल्लो तहमा कार्यक्रम सञ्चालन गर्नका लागि अर्थात् पानी भर्ने र रङ भर्ने कार्यक्रममा गेममा हाम्रो यस विद्यालयका मिसहरूले अत्यन्तै सजिलै तरिकाले सहज तरिकाले कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुभएकोमा सर्वप्रथम मिसहरूलाई धन्यवाद। त्यसै गरी साना साना भाइ बहिनीहरूले पनि आफूले एकदम उत्साहका साथ कार्यक्रममा भाग लिनुभएको र उहाँहरूले भाग लिइरहँदाखेरि हामी हेर्ने दर्शकहरूलाई पनि अत्यन्तै मनोरञ्जन प्राप्त भइरहेको हुँदा आगामी दिनमा पनि साना साना भाइ बहिनीहरूले फेरि आउने हाम्रो नियमित कार्यक्रममा उत्साहका साथ भाग लिनुहुनेछ भन्दै साना साना भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी 5 क्लासदेखि 10 क्लाससम्मका भाइ बहिनीहरूले सेपाक ताक्रो यस विद्यालयमा रहनुभएका सम्पूर्ण सर मिसहरूले कार्यक्रम सञ्चालन गर्दा मैले मात्रै केही गर्ने सबै साथ र सहयोग हाम्रा सर मिसहरूको नै हुनेछ। यो विद्यालयलाई फलाउन फुलाउन सकेसम्म सहयोग गर्नको लागि म विद्यालयका सम्पूर्ण सर मिसहरूसँग सधैँ नै आफूले नजानेका कुराहरू सोध्ने बाचा पनि गर्छु। उहाँहरूको साथ सहयोग बिना मैले कुनै पनि काम गर्न सक्नेवाला छैन। त्यसैले यस विद्यालयमा रहनुभएका सर मिसहरू अनि पूर्व प्रधानाध्यापक श्री झोलामान राईज्यूसँग पनि हामीलाई साथ सहयोग उहाँबाट रहिरहनेछ। हामीले सम्पूर्ण विद्यालयमा भएका क्रियाकलापहरू गतिविधिहरू सञ्चालन गर्न उहाँहरूको सबै टिमको सहयोग बिना कुनै पनि कामहरू गर्न सम्भव छैन। त्यसैले कार्यक्रम सञ्चालन गर्नका लागि हाम्रो विद्यालयमा रहनुभएका सर मिसहरूले गर्नुभएको साथ सहयोग सराहनीय छ। त्यसै गरी भाइ बहिनीहरूले पनि हाम्रो विद्यालयबाट अतिरिक्त क्रियाकलापहरूमा सहभागी भएर आफ्नो प्रतिभा प्रदर्शन गर्नुभएकोमा भाइ बहिनीहरूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद छ। त्यसै गरी अब आउने आगामी कार्यक्रमहरूमा पनि आजको जस्तै एकदमै अनुशासित भएर कार्यक्रममा सहभागी भई आफ्नो प्रतिभालाई प्रस्फुटन गर्नुहुनेछ। विद्यालयमा सिक्ने सिकाइ भनेको विद्यालयको कक्षा कोठाभित्र पढेर किताब पढेर मात्रै सिकिने होइन। सिकाइ भनेको हिँड्दा डुल्दा खाँदा खेल्दा उफ्रिँदा बस्दा साथीभाइसँग कुराकानी गर्दा पनि हामीले सिकिरहेका हुन्छौँ। ती सबै कुराहरू हाम्रो सिकाइ अन्तर्गत अर्थात् ज्ञान लिने कुराहरू पर्छन्। त्यसैले भाइ बहिनीहरू विद्यालयमा भएका कार्यक्रमहरूमा ए आज त हाम्रो स्कुल लाग्दैन, अतिरिक्त क्रिया त हो, कला त हो नि, किन जानु विद्यालय भन्नुभयो भने भाइ बहिनीहरू आफै पछाडि पर्नुहुन्छ। त्यसैले कार्यक्रम सञ्चालन गर्दा विद्यालयका अतिरिक्त क्रियाकलापहरूमा एकदमै तदारुकताका साथ आजको जस्तै अनुशासित भएर साथ र सहयोग साथ अगाडि बढ्नुहुनेछ भन्दै हाम्रो विद्यालयको सम्पूर्ण टिम परिवारलाई फेरि पनि धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको बेहोरा म घोषणा गर्दछु। र अन्तिममा भाइ बहिनीहरूले आफ्नो कक्षा कोठा चाबी पनि लाउन नभुल्नु होला है पनि भन्दैछु, किनभने हाम्रो विद्यालयको नरेश दाई केही दिनको लागि बिदामा बस्नु भएको छ। ल धन्यवाद।